ओहो, खोला बढेर आयो, बढेर आयो, बढेर। यो धरान 13 सूर्य मार्गमा यति ठुलो खहरे खोला बगिरहेको छ, बढेको छ, पानी परेको छ धरानमा यतिखेर, बढेर आयो खोला। राम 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 राम, अचानक बढेर आयो खोला, यति ठुलो खोला छ खहरे खोला। ल यो ठाउँ यो बस्तीलाई जोगाउनको निमित्त एकदमै डेन्जर अवस्थामा देखिन्छ। यो खहरे खोला धरान बजारतिर झर्दैछ। यो खोला धरान 13 धरान बजारको शिरमा रहेको यो बढेर आयो। यो बस्ती छ यहाँनिर, ठुल्ठुलो घरहरू पनि देखिन्छ यहाँ, सबै मान्छेले छोडेर गयो जस्तो देखिन्छ। यो खोला रहेको छ। यो खोलाको डिलमा घरहरू पनि यति बनिसकेको छ। यो खोलाको डिलमा यो पारिपट्टि फुस्रेदेखि वारिपट्टि अलिकति नजिकै फुस्रे क्याम्प भन्दा अलिकति पूर्व यो खहरे खोला रहेको छ। सूर्य मार्गको बनिरहेको छ यस्तो यो खोला। अब यो खोला बढेर आयो भने यो घरतिर पनि छिर्दैन भन्न सकिँदैन। सायद यहाँको मान्छेहरू हुनुहुन्न, यहाँ अन्त कतै जानुभएको छ। यो बढेर आयो भने पक्कै पनि राम्रो हुँदैन। यही खोलाको डिलमा यति ठुल्ठुलो घरहरू बनेको छ यो, तर पनि कति बेला के हुन्छ थाहा हुँदैन। यो ओहो, ल खोला बढेर आयो है, बढेर आयो, बढेर। ओहो, राम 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 राम, बढ बढ बढ। ल यस्तो छ।
ल
दर्शक म यतिखेर धरान 13 सूर्य मार्गमा आएको छु। यो सूर्य मार्गमा खहरे एउटा बगिरहेको छ, खहरे पानी, खहरे खोला भनौँ, वारिपारि बस्ती छ। यसरी घरहरू यत्रो ठुल्ठुलो घरहरू छ, तर पनि यो खहरे पानी वर्षा बढेको बेला पक्कै पनि यो खहरेले बिगार्छ, बिगार गर्छ। र त्यसैलाई यहाँ मेयर हर्क साम्पाङ भर्खरै आइपुग्नु भएको छ यहाँ हेर्नको लागि। अब यसलाई के गर्न सकिन्छ विकल्पमा, यो खोलाको लागि हेर्नको लागि यहाँ आइपुग्नु भएको छ। र यहाँनिर खोला डिलमा घर रहेको छ, यो खोला डिलमा घर देखिन्छ र माथिल्लोपट्टिदेखि मन्दिर पनि छ। यो मन्दिर खहरेको छेउमा मन्दिर रहेको छ। यो मन्दिरलाई जोगाउनु पनि निकै समस्यै छ। खोलाभित्र रहेको छ यो खहरे, खोलाभित्र देखिन्छ यो मन्दिर र घर पनि यहीँनिर कम्पाउन्ड यहीँ खोलैदेखि उठाएको छ। सायद यो नम्बरी जग्गाहरू भएर पनि आफ्नो क्राइटेरिया कति छ त्यति उठाएको हुनसक्छ। यो सूर्य मार्गमा खोला यसरी बगिरहेको छ। यो अलिकति बढेर आयो भने यहाँ यो खानेपानी पाइपहरू छ, यो खाने पाइपलाई पनि बगाउन सक्छ, यो भरेर पनि माथि आउन सक्छ, यो बाटोभन्दा माथि आउन सक्छ। त्यसैले यसलाई के गर्न सकिन्छ, मेयर हर्क साम्पाङ हेर्नको लागि यहाँ आइपुग्नु भएको छ। हेरौँ सल्लाह सुझावहरू, स्थानीयहरूको भनाइहरू पनि म देखाइरहेको छु।
आयो आयो खोला त डह्रो आयो, यसैले विनाश गरेको पोहोर पनि अहिले नि गर्ला जस्तो छ।
खतरा भयो जस्तो देखिन्छ त।
हजुर
के कति क्षति गर्यो पहिला?
पहिला त उहाँ माथि अनि पुलमा भरिएर यता जम्मै आएर दोकानमा पसेर सबै यति यति पस्यो, कम्मर कम्मर पस्यो,
पुरै बस्तीमा छिरो है। यो कारण चाहिँ के रहेछ यो?
पञ्च आमा घरमा पस्यो, यतापट्टि दोकानमा पस्यो। त्यो पुलमा एउटा रुख ल्याएर अड्काएछ क्या, त्यो सजिवनको रुख ल्याएर अड्काएर अनि पानी भरिएर यता नि हो दोकानमा यति यति।
अब यहाँ स्थानीयहरूले के भन्नुहुन्छ? तपाईँहरू स्थानीय हुनुहुन्छ, अब यसलाई विकल्पमा के गर्न सकिन्छ?
अब यही हो, भत्किएको ठाउँमा वाल लगाउने। पुलै पहिला होचो बनाएको थियो नि त, रुख भत्केर ल्यायो, छेउछेउमा रोपेको रुखहरू चाहिँ निकाल्ने बेला भयो, उकाइदियो, बगाएर ल्यायो। त्यही हो।
आज मेयर साहब पनि आउनु भएको छ हेर्नको लागि, के सरसल्लाह हुँदैछ?
मेयर साहब आउनु भएको छ, त्यही भएर म नि आएको। मेयर साहब चुप्प लाएर हेरिरहनु भएको छ, के सोध्दै हुनुहुन्छ होला, केही बोलेको छैन।
हुन्छ, हस्।
यहाँ त हामी पनि आउँछौँ नि, टाढा चाहिँ जान गाह्रो भयो क्या।
श्रमदान होस् भन्ने चाहना तपाईँको?
श्रमदान त होस्, म नि आउँछु फुर्सदमा 1-2 घन्टा भए गर्नुपर्छ नि, श्रमदान त गरेको राम्रो हो।
स्थानीय त झन् गर्नु पर्यो नि होइन?
बरु बिहान 1-2 घन्टा हिँड्ने मर्निङ वाक बरु यहीँ समय दिने हो के देशको लागि, एक मिनट भए पनि देशको लागि गर्नुपर्छ नि हामीले।
हुन्छ, हस्।
बिहान मर्निङ वाक नजाने बरु, यहाँ श्रम भयो टाढा त कता कता जान सक्दैन गाडी भाडा तिरेर, अनि यहाँ चाहिँ त घरबाट भ्याइन्छ नि, 2 घन्टा आयो अनि फेरि गएर नानीहरू हेऱ्यो, त्यो गर्नु थियो कि हामी। त्यो भएदेखि श्रमदान चाहिँ हामी गर्छौँ यहाँ भयो भने वरिपरि।
हुन्छ, हस्।
प्लटिङ गरिदियो।
पानी पनि सबै पऱ्यो।
पोहोरको त्यो कार्तिक महिना कहिले पो आएको पोहोर एउटा ठुलो पानी आयो, मैले एउटै महिना हुन्छ बिर्सेँ, त्यहाँ ब्लक भयो, माथि ब्लक भयो। अनि ब्लक भइसकेपछि फुटेर आउँदाखेरि चाहिँ यहाँतिर यो पछाडि पनि क्षति गर्यो, अनि यो तल पनि सबै क्षति गरेको हेर्नु, सबै त्यतिखेर क्षति गरेको। अनि त्यहाँदेखिको चाहिँ अब लगेको लगेको।
त्यहाँ एउटा रोडमा रहेको एउटा बाइकै त बगायो त्यो दिन, बाइक बगायो।
बाइक बगाएको छ नि।
अब त्यसको त्यतिखेर तपाईँको यो प्लटिङ गलत छ भनेर विरोध पनि भएकै हो, हेर्नु है। विरोध हुँदा हुँदै पनि त्यहाँ त्यसरी होम पाइप लगाएर सबभन्दा खराब चाहिँ पोहोरदेखि सुरु भएको हो। नभए हामी यत्रो वर्ष यहाँ बसिसक्यौँ, अहिलेसम्म यो बिगार गरेको छैन यो खोलाले।
अघि भन्नुभयो नि यो प्रदेशले गरिदिने भन्ने।
यस्तो भयो यहाँ चाहिँ ठ्याक्कै त्यतिखेर बाढी आएको भोलिपल्टतिर हो कि पर्सि, अब कुन कति बेला जे होस् यो भत्किनु साथ चाहिँ प्रदेशको भूपू सांसद, केन्द्रीय भूपू सांसद जयकुमार राई अनि विजय राईहरू होइन, अनि ऊ पनि थियो रमेश बस्नेतहरू, यहाँ धेरै आएका थिए, एउटा हुलै आएको थियो। उहाँहरूले चाहिँ हेर्नु पनि भयो, यहाँ अवलोकन गरेर अनि हामी बनाइदिन्छौँ भन्नुभएको छ, आश्वासन त दिनुभएको थियो। अनि मेयर साहब चाहिँ भोलिपल्ट त्यतिखेरै अलिक पछाडि आउनुभयो, आइसकेपछि यहाँ हेर्नुभयो, एक्लै हुनुहुन्थ्यो मेयर साहब चाहिँ। अनि म गएर बोलाएँ, बोलाइसकेपछि उहाँले के भन्नुभएको थियो, उहाँहरूलाई लिएर आउनुहोस् तपाईँले होइन, म बनाइदिन्छु भन्नुभयो।
स्थानीयहरूलाई
स्थानीयलाई म आफूलाई पनि भनेको, यहाँ अरू पनि छन्। अनि भन्दाखेरि अब ल मेयर साहबले यसो भन्नुभएको छ, लु जाउँ न त भने मैले। त्यहाँ अब गएर सोद्धा पनि हुन्छ, बुझ्दा यो अब झुटो कुरा होइन होइन। अनि उहाँ भन्दाखेरि जुन क्षति भएको घरको मान्छेहरूले चाहिँ के भन्नुभयो भने होइन, यसरी उहाँबाट आउनुभएको छ सांसदज्यूहरू, उहाँहरूले चाहिँ बनाइदिन्छु भन्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ, अब हेरौँ न त भन्नुभयो। तर एक वर्षसम्म बनाउनु भएन। अस्ति भर्खर चाहिँ यहाँ गिटी बालुवाहरू कता कताबाट ल्याएर अहिले त्यहाँ चाहिँ बनाइसकेको छ, तर उँधो उँधो चाहिँ सबै क्षति चाहिँ गरेको छ, यो पुलै पनि क्षति गरेको छ क्या। अनि एउटा कुरा चाहिँ अब के भयो, यतातिर चाहिँ बन्यो, हाम्रो उपमेयरज्यूको चाहिँ बाट बन्यो भन्ने छ यतापट्टि चाहिँ होइन, तर यहाँ चाहिँ सबभन्दा प्रायोरिटी चाहिँ यसलाई दिनुपर्ने थियो क्या। यो चाहिँ घर क्षति भएकै थियो त्यतिखेर, तर यसलाई कसैले वास्ता गर्ने, यतातिर बरु तपाईँको बनायो, त्यो बनाएकै थिएन क्या। अहिले अस्ति चाहिँ को को मिलेर उहाँहरूले भन्दाखेरि चाहिँ हामीले पैसै उठाएर गरिदिएको भन्नुहुन्थ्यो, आएर चाहिँ झारेर खर्च चाहिँ उहाँको मेटेरियल चाहिँ झारिदिएर अहिले चाहिँ बनाइसक्नु भएको छ।
आज चाहिँ कुन समस्या कहाँ छ?
अहिले समस्या तपाईँको यो पुलबाट तलैसम्म छ नि समस्या त, यो सबै हानिसकेको छ नि खोलाले।
ए।
समस्या यहाँ समस्या त धेरै छ तपाईँको। त्यो जो हामीले अघि यो पोहोर बाइक बगायो भने त्यो उहाँ मेयर साहबले पनि हिजो हेर्नुभयो भएन होइन, त्यो तपाईँको अझै पनि समस्या उत्पन्न हुन्छ। त्यो अब भित्र होम पाइप छ, त्यो होम पाइपमा चाहिँ अब माथि आएर बाढी आएर ढ्याक्कै ज्याङ लाग्यो भने त्यो वरिपरि रोड बस्ती बाटो बस्तीलाई पनि समस्या पर्छ क्या।
बाटोमा सबै आउँछ क्या।
त्यो अझै समस्या। अब त्यो नक्सा कस्तो छ के छ, पहिलो नगरपालिकाले कस्तो नक्सा पारेर त्यो होम पाइप लगाइदियो, त्यो चाहिँ अझै पनि उहाँ मेयर साहबले चाहिँ अवलोकन गरेर त्यो निकाल्न पर्ने हो कि त्यसलाई के गर्नुपर्ने व्यवस्था गर्नैपर्छ।
त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नै पर्छ, सबभन्दा त्यसले असर गरे।
तपाईँ यहाँ त तलको बस्तीहरूले सबै समस्या पार्छ। र अर्को कुरो तपाईँको त्यो समस्या भएर यहाँ एउटा पुल थियो, त्यो पुलमा पनि ज्याङ लगाएर अब सबै त घरभित्र सबै यहाँ पसेको छ।
अनि हो यताबाटै बगेको
यता माथि यो सूर्यमाला जो चोक छ यहाँनिर सबै पसिरहेको छ घर। अनि यो अब सम्झना बहिनी यहाँले वडामा तपाईँको परिचार हुनुहुन्छ होइन, अब त्यो बहिनीलेसम्म अझसम्म राहत पाएको छैन।
वडाले दिन्छु दिन्छु भनिरहेको थियो होइन, दिनुभयो भएन। हिजोसम्म अस्तिसम्म मलाई दिएकै छैन दाइ, के गर्ने भन्नुहुन्थ्यो। अब त्यो भएको कारणले गर्दाखेरि यस्तो धेरै समस्या।
अनि यो उहाँले भन्नुभयो पोहोर यताबाट बाढी पसेको कुरामा चाहिँ यो पुल पहिले बनाइयो है, यहाँ एउटा तर्ने पुल छ होइन,
त्यो पुल ओभर फ्लो भएको थियो क्या त्यो।
त्यो ओभर फ्लो भयो भने पहिले इन्जिनियरले किन हेरेर त त्यो त्यही खालको पुल बनायो त होइन?
अनि होच्छ होच्छ।
मेरो भनाइ त्यो होइन, त्यो अवलोकन गर्नु जानुहोस्। यहाँ तलबाट चाहिँ फेरि ब्रेक वाल चाहिँ खोलालाई माथि उठाइयो, हेर्नु है, त्यहाँ हेर्दा देखिने कुरा हो नि त, त्यो त जमिनमा देखिन्छ नि। तपाईँको पुल ठिकैमा थियो, तलबाट खोलालाई उठाइसकेपछि त पुलमा माथिबाट पानी नबगेर कहाँ बस्छ त? त्यतिखेर यहाँ त्यो अरू उतापट्टिबाट विरोध पनि भयो, तर अब त्यतिकै पेलेर चाहिँ यहाँ ब्रेकवाल अग्लो क्या, मेरो यति यति आउँछ ल खोलामा ब्रेकवाल मेरो यति यति आउँछ है। अनि त्यो खोला माथि उठेर यतापट्टि पसेको त्यो बेला चाहिँ होइन। अनि मेरो आफ्नो चाहिँ धारणा, मेरो व्यक्तिगत धारणा चाहिँ अब यो खहरेले धरानमा धेरै नै क्षति गरेको छ जहाँ पनि। यसलाई चाहिँ माथिबाट क्या यो सोर्सहरू आउँछ नि जुन आधीलाई सर्दो आधीलाई चाहिँ यता सेउतीतिर फालिदियो भने नि धेरै नै यो चाहिँ धरानको खहरेहरू चाहिँ नियन्त्रण हुन्छ।
यो कम हुन्छ।
किनभने यहाँ खरबौँ पैसा सक्नुभन्दा उतापट्टि चाहिँ बाट चाहिँ कटाइदियो भने नि त्यो पानी यता पस्नु पाएन, यहीँको मात्रै पानीले चाहिँ धेरै असर गर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ हो। छ क्या
हजुर।
पुल हेर्नुहोस्, त्यहाँ कहाँ पुल कहाँ छ है, खोला कहाँ छ, पुल चाहिँ यति होचो छ क्या यहाँ। यो पुल भरिएर यहाँबाट पानी बगाएर
तपाईँको यो ज्यान लागेर यता माथि चढ्दा थियो पोहोर त। पोहोर यो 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 भरिएर
यो पनि भरिएको थियो है।
भरेर यहाँ माथिबाट गएको क्या।
यतातिर आएको थियो। अनि यो भरे यो घरलाई क्या क्षति परिरहेछ अहिले, यो घरलाई यो सम्झना बहिनी
यहाँ पनि त पुल होचो छ नि त, पाइप हेर्नु त, पाइप कहाँ छ व्यवस्थित छैन क्या।
यो के खोला भन्नुहुन्छ?
तपाईँको चाहिँ यसलाई पनि काटेर
यसलाई खरे भन्छ हौ, खरेमा खरे
खहरे।
पुल त खोला पानी बग्नु पर्ने पानी बग्नु पाएको छैन त्यहाँ चाहिँ।
भन्छ। यो तपाईँको सूर्यमा र खरे खोला
यसले निकै क्षति गर्दैछ होइन?
क्षति गर्दैछ।
यस्तो समस्या समाधान हुन्छ त मेरो एक्लै भनाइ
अब के यसको उपाय के छ? अब मेयर साहब आउनु भएको छ, के भन्दै हुनुहुन्छ, के सल्लाह?
यसको चाहिँ अब यसको चाहिँ उपाय भनेको तपाईँको यसलाई चाहिँ अलिकति अब यसलाई दायाँ बायाँबाट चाहिँ संरक्षणै गर्नुपर्छ क्या।
बाइपास गर्नु पर्यो। यसलाई चाहिँ नगरपालिकाले भरेको धेरै हाम्रो यो धरानको
अघि उहाँले भन्नुभयो नि अग्लो वाल उठाएर मात्रै संरक्षण
अग्लो वाल उठाउनु पर्यो।
सम्भवै हुन्छ।
हुन्छ। यो तपाईँको त यो कस्तो उताबाट एउटा फर्सी आउँछ, यताबाट एउटा फर्सी आउँछ, अनि यस्तो दोब्बेर आएको छ क्या।
अनि यहाँ यो यस्तो कुरा गर्दाखेरि हेर्नु मैले अघि भनेको किन होचो भयो भन्दा
यो
तपाईँको अब 5 मिनट पछाडि यो भरेर आउँछ।
ब्रेक वाललाई हेर्नु झर्ने झन् है तल छ।
वारिपारि जग्गाहरू चाहिँ के छ? यो नम्बरी ओइलेन के छ?
नम्बरी नै हो, नम्बरी हो।
सबै नम्बरी जग्गा।
अर्को चाहिँ के छ भने यो पुल होचो छ, पाइपहरू तल छ, जमिनमा छ हेर्नु नि।
ल, धरान 13 सूर्य मार्ग को खहरे यसरी उर्लिएर आइरहेको छ।
यसलाई चाहिँ उकास्ने पनि मुस्किलै होइन। अनि अर्को कुरा चाहिँ के छ भने यो माथिको ढुङ्गामा
सानो सानो पानी पर्दा पनि ठुलो वर्षा पानी परेको छैन र पनि खोला बढेर आएको छ। यसले पक्कै पनि क्षति पुर्याउँछ।
छ क्या।
दर्शकबिन,
यसलाई अब कसरी यहाँदेखि तपाईँको लगभग हाम्रो तल लक्ष्मीसम्म नै यसले त क्षति गरेको छ।
उता बस्नु तपाईँ,
फेरि
यहाँ मात्र होइन,
यहाँ हो त्यहाँ।
पानी पर्ने एरिया यो ठाउँमा फेरि बिल्कुल ज्यादा छ नि त यहाँ।
यहाँ मात्र होइन, तपाईँको सिलानमा पनि क्षति छ क्या। माथि सिलानदेखि नै कुखुरासम्म नै यसको क्षति छ। यसलाई अब कसरी हुन्छ नियन्त्रण गर्नु पर्यो। हाम्रो भनाइ चाहिँ स्थानीय।
दर्शक म यतिखेर धरान 13 सूर्य मार्गमा आएको छु। यो सूर्य मार्गमा खहरे एउटा बगिरहेको छ, खहरे पानी, खहरे खोला भनौँ, वारिपारि बस्ती छ। यसरी घरहरू यत्रो ठुल्ठुलो घरहरू छ, तर पनि यो खहरे पानी वर्षा बढेको बेला पक्कै पनि यो खहरेले बिगार्छ, बिगार गर्छ। र त्यसैलाई यहाँ मेयर हर्क साम्पाङ भर्खरै आइपुग्नु भएको छ यहाँ हेर्नको लागि। अब यसलाई के गर्न सकिन्छ विकल्पमा, त्यो यो खोलाको लागि हेर्नको लागि यहाँ आइपुग्नु भएको छ। र यहाँनिर खोलाडिलमा घर रहेको छ। यो खोलाडिलमा घर देखिन्छ र माथिल्लोपट्टिदेखि मन्दिर पनि छ। यो मन्दिर खहरेको छेउमा मन्दिर रहेको छ। यो मन्दिरलाई जोगाउनु पनि निकै समस्यै छ। खोलाभित्र रहेको छ यो खहरे, खोलाभित्र देखिन्छ यो मन्दिर र घर पनि यहीँनिर कम्पाउन्ड यहीँ खोलैदेखि उठाएको छ। सायद यो नम्बरी जग्गाहरू भएर पनि आफ्नो क्राइटेरिया कति छ त्यति उठाएको हुनसक्छ। यो सूर्य मार्गमा खोला यसरी बगिरहेको छ। यो अलिकति बढेर आयो भने यहाँ यो खानेपानी पाइपहरू छ, यो खाने पाइपलाई पनि बगाउन सक्छ, यो भरेर पनि माथि आउन सक्छ, यो बाटोभन्दा माथि आउन सक्छ। त्यसैले यसलाई के गर्न सकिन्छ, मेयर हर्क साम्पाङ हेर्नको लागि यहाँ आइपुग्नु भएको छ। हेरौँ सल्लाह सुझावहरू, स्थानीयहरूको भनाइहरू पनि म देखाइरहेको छु।